जब हामी आराधना गर्छौँ, हामीमा भएको रोगहरू निको भएर जान्छ। हालेलुया। जब हामी उहाँको प्रशंसा गर्छौँ, तपाईँ मेरो जीवनमा भएको निराशाहरू हराएर जान्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रियहरू, आज परमेश्वरले हामीलाई यो दिनहरूसम्म सम्हाल्दै सुरक्षा साथ ल्याउनु भएको छ। आमेन। जति हामी उहाँको आराधना गर्छौँ, त्यति नै आशिष परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि त्यसको जिउँदो साक्षी चाहिँ तपाईँ नै हामी हौँ। हालेलुया। परमेश्वरले हामीलाई शरीरमा, हाम्रो आत्मामा, हाम्रो सम्पत्तिहरूमा, हाम्रो नानीहरूमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। म आज त्यो कुरामा बोल्दिनँ, आज बेग्लै कुराहरूमा बोल्छु, किनभने परमेश्वरको उपस्थितिमा आज जब म आराधना गर्दै थिएँ, जब हामी आराधना गर्दै थियौँ, त्यतिखेर मलाई एउटा कुरो याद आयो। आजभन्दा 38 वर्ष अगाडि मलाई मेरो आमाले जन्म दिनुभएको थियो। हालेलुया। यदि उहाँले मलाई जन्म नदिनु भएको भए आज म यहाँ उपस्थित भएर तपाईँहरूको बिचमा तपाईँहरूसँग वचन बाँड्ने त्यो अवसर हुनु थिएन होला। तर परमेश्वरको अनुग्रहबाट, परमेश्वरले रच्नु भएको कारणले गर्दा आज आमाले मलाई जन्म दिनुभयो। 38 वर्षको पुगे, आज हामी आमा दिवस मनाइरहेका छौँ। हालेलुया। As we celebrate the Mother's Day, है, हामी जसरी आमाको सेवा अथवा आमाको मुख हेर्ने दिनलाई आजको दिन चाहिँ मानिसहरूले एकदमै मजाले मनाउँछ। वर्षौँ दिन आमालाई भेट्दैन, त्यो दिन चाहिँ कचाक कचाक ह्याप्पी मदर्स डे भनेर फोटो खिचेर हालिरहेको हुन्छ। We don't need Mother's Day to celebrate mother. Every day is a Mother's Day. Hallelujah.
Hallelujah.
सधैँ नै आमाहरूको दिन चाहिँ आमाहरूको दिन हो। उहाँले आफ्नो सारा समय चाहिँ तपाईँ नि हामीलाई दिनुभएको कारणले गर्दा आज तपाईँ जहाँ हुनुहुन्छ, आज तपाईँको आमाको कारणले गर्दा हो। हालेलुया। अनि त्यो एक दिन काफी छैन प्रियहरू, आमालाई धन्यवाद दिएर।
Hallelujah.
एक दिन काफी छैन, दुई दिन काफी छैन, तीन दिन काफी छैन, सदैव तपाईँ अनि मैले आमालाई धन्यवाद दिनुपर्छ। We do this every day, treating as it is just the day. But want to ask everyone, do you love your mother? के तपाईँले आफ्नो आमालाई प्रेम गर्नुहुन्छ? कतिजनाले गर्नुहुन्न हात उठाउनुहोस्। कतिजनाको आमा हुनुहुन्न हात उठाउनुहोस्। म भनौँ तपाईँहरूको आमा को हुनुहुन्छ? मण्डलीका आमाहरू तपाईँहरूको आमा हुनुहुन्छ। हालेलुया। पास्टरको श्रीमतीलाई हामी पास्टरनी आमा भनेर किन सम्बोधन गर्छौँ? किन सम्बोधन गर्छौँ? किनभने आमाले चाहिँ आफ्नो भेडाहरूको, आफ्नो नानीहरूको रेखदेख गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
के हामी त्यो दिन, आजको दिन मात्रै परमेश्वरलाई प्रभु म आज चाहिँ आमाको दिन मनाउँदैछु है त, आज म आमालाई धन्यवाद दिन्छु है त, बिहानै उठेर चाहिँ ह्याप्पी मदर्स डे आमा, आमा कार्ड, मैले बिहानै उठेर कार्ड दिएँ, आमाले सोध्दै हुनुहुन्थ्यो होला, यसलाई त बिहानै कार्ड दिएँ आज मलाई होइन। तर मैले मेरो आमाको मुख हेर्ने दिन चाहिँ सधैँ हो प्रियहरू। हालेलुया।
Hallelujah.
आज म जहाँ छु, आज मेरो आमाले त्यो परिश्रम नगरेको भए म आज यहाँ हुने थिइनँ होला प्रियहरू। आज मेरो आमाले मलाई जन्म नदिनु भएको भए आज म हुने थिइनँ होला। उहाँले परिश्रम गरेर मलाई नपढाउनु भएको भए यति बोल्ने व्यक्ति म हुने थिइनँ होला। आज परमेश्वरले मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ जहाँनिर म अहिले के अरे डक्टर अफ डिभिनिटी गर्ने मैले प्रयास गरेर मैले प्राप्त गरेँ। हालेलुया। अनि मेरो आफ्नो आज कारणले होइन यो कुराहरू, मेरो आमाको परिश्रमको कारणले गर्दा। तपाईँहरू जहाँ हुनुहुन्छ आज तपाईँको परिश्रमको कारणले गर्दा होइन, आमाहरूको परिश्रमको कारणले गर्दा। त्यसरी नै प्रियहरू, के तपाईँ नि हामी चाहिँ केवल एक दिन मात्र येशूलाई हेरेर ओ प्रभु आज चाहिँ तपाईँलाई हेर्ने दिन हो भनेर हामी मण्डलीमा आएका छौँ कि प्रभु आज चाहिँ आइतबार हो, हामी चाहिँ मण्डलीमा जानै पर्छ भनेर बाइबल चाहिँ माथिबाट निकालेर गरेर आउनु भएको छ कि? र होइन, येशूको मुहार हेर्ने चाहिँ सदैव। Hallelujah. Every day belongs to him. प्रत्येक दिन परमेश्वरको हो, प्रत्येक दिन येशूको। आज भने same way, are we just seeing and seeking our Lord for the one day? के आज तपाईँ नि मैले केवल एक दिनको लागि मात्र येशूलाई पर्खिरहेका छौँ, येशूलाई हेरिरहेका छौँ, प्रभु मलाई दिनुहोस्, प्रभु म आज तपाईँको उपस्थितिमा आएको छु, मलाई भर्नुहोस् भनेर हामी केवल एक दिन मात्रै भन्दछौँ कि दिनै पछि हामीले परमेश्वरलाई प्रभु तपाईँ मेरो प्रभु भनेर भनिरहेका छौँ। Because किन हामी दिनै पछि गर्नु भन्दाखेरि येशूले आफ्नो परछाई, परछाई भने बुझ्नुहुन्छ हिन्दी शब्दमा परछाई भनेको छाया हो। उहाँले आफ्नो छाया चाहिँ तपाईँ माथि सदैव राख्नुहुन्छ। हालेलुया। जसरी आमाले तपाईँको छाया बनेर तपाईँ उता जाँदा लड्छ कि उता जाँदा लड्छ कि भनेर तपाईँको पछि पछि लागेर तपाईँलाई लड्नदेखि बचाउनुहुन्छ, आज त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि तपाईँ मेरो परछाई अथवा मेरो छाया बनेर मेरो पछि पछि हिँड्नुहुन्छ। तर त्यो छायालाई एक दिन मात्र हेर्ने होइन प्रियहरू। अब म यहाँ आउनु त्यही टेबल देखेँ, आज त खानेकुरा पुरा छ क्या हो भन्दै थियो। प्रियहरू, एक दिनको लागि खानेकुरा होइन, सदैव आमालाई मिठो खुवाउनुपर्छ। हालेलुया। एक दिन हामी प्रभुलाई प्रभु धन्यवाद भन्ने होइन, प्रभुलाई सदैव धन्यवाद दिनुपर्छ। आमेन। एक दिन होइन प्रियहरू, सदैव। किनभने परमेश्वरले तपाईँ मेरो हृदयलाई परिवर्तन गरेको छ। हामी एजेकियलको पुस्तक तपाईँले पाउनुभयो भने खोल्नुहोस्, म पढ्नेछु। एजेकियलको पुस्तक 36 अध्यायको 25 देखि लिएर हामी हेर्दै जानेछौँ। परमेश्वरले तपाईँ अनि मलाई जब हामी उहाँमा आउँछौँ तब उहाँले हामीलाई नयाँ हृदयहरू दिनुहुन्छ। हालेलुया। उहाँले हामीलाई के दिनुहुन्छ अरे? नयाँ हृदय दिनुहुन्छ। फेरि आमाहरू भन्नुहोस् के दिनुहुन्छ अरे?
नयाँ हृदय।
बाउहरू भन्नुहोस् त के दिनुहुन्छ अरे?
नयाँ हृदय।
हाम्रो मण्डलीमा बाउहरू त हराउँदै जाँदैछ है। नेपालमा पनि त्यस्तै हुन्थ्यो, बाउहरू देख्नै पाइन्थ्यो, एक दुईजना मात्रै मण्डली त बाउ खै भन्दा खोइ कहाँ गयो, आमाहरू मात्रै मण्डली थुप्रिरहेको र आमा सेवा हो कि घरेलु सङ्गति हो कि आइतबारको सङ्गति हो थाहै हुँदैन। यहाँ मात्र होइन, हाम्रो नेपालदेखि नै चलिआएको चल्दैन। आमाहरू चाहिँ प्रभुमा दह्रो हुन्छन्। हालेलुया। आज आमाको प्रार्थनाको कारणले गर्दा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ प्रिय। बाउले प्रार्थना गर्दैन छोराछोरीको लागि, अँ भन्दै हुन्छ को पछाडिबाट। परमेश्वरले तपाईँ मलाई नयाँ हृदय दिनुहुन्छ। हालेलुया। यसको अर्थ यो होइन प्रियहरू, तपाईँको हृदयलाई चाहिँ चिरेर चाहिँ हनुमानले जस्तो यहाँ मेरा पास सीता रामे भने जस्तो होइन। उहाँले तपाईँ मलाई नयाँ हृदय दिनुहुन्छ। हामी एजेकियलको पुस्तकमा हेर्नेछौँ। Believers are not merely change externally. विश्वासीहरू चाहिँ केवल बाहिर मात्रै परिवर्तन हुने होइन है। म बिहानै उठेर हेर्दा चाहिँ मेरो कपाल फुलेछ यहाँ, सोध्दा 38 वर्षमा चाहिँ कपाल फुल्यो, किन यसरी भएको होला भनेर चाहिँ बिहान कलर लाउनु पर्यो भनेको टाइम पाइनँ। अनि म बाहिरी रूपमा एकदम ह्यान्डसम देखेर हिँड्न मनपर्छ, तर के भने भुँडीले हुँदै हुँदैन। म बाहिर एकदम ह्यान्डसम भएर हिँड्न चाहन्छु, तर परमेश्वरले बाहिरी रूपलाई हेर्नु न प्रिय, उहाँले तपाईँको हृदयलाई हेर्नुहुन्छ। हालेलुया। तपाईँको मनलाई हेर्नुहुन्छ, तपाईँको हृदयलाई उहाँले हेर्नुहुन्छ। How beautiful you are, कति सुन्दर व्यक्ति तपाईँ हुनुहुन्छ। तपाईँबाट निस्केको हरेक शब्द मिठास भएको होस्, जसको कारणले गर्दा अरूले पनि सुन्दाखेरि अहो गुलाब जामुन त यस्तो पो हुँदो रहेछ भनेर चाल पाओस्। गुलाब जामुन भनेर थाहा पाउनुहुन्छ नि, मिठाई, रसमलाई, रसगुल्ला। अस्ति हामी इन्डिया जाँदाखेरि खानेकुराहरू भक्कु खाएर अब एक साल 10 साल पछाडि खाएको मजाले खाइयो। तपाईँले मेरो जीवनबाट निस्केको शब्दहरू चाहिँ मिठासद्वारा भरिएको छ। आमेन।
आमेन।
मिठासले भरिएको होस्। परमेश्वर तपाईँले मलाई चाहिँ बाहिरी रूपमा मात्रै परिवर्तन भएको चाहनुहुन्न, तर परमेश्वरले हामीलाई चाहिँ पूर्ण रूपले चाहिँ रेडिकल भन्छ है त अङ्ग्रेजीमा शब्द, रेडिकल रिन्युअल, पुरै तरिकाले नयाँ व्यक्ति भएर चाहिँ उहाँको महिमा गरेको उहाँले चाहनुहुन्छ।
आमेन।
एक दिन बप्तिस्मा दिन गएछ अरे, पास्टरले डुबाउँदै एउटा हात त डुबाउँदैन, पास्टरलाई छ, पास्टर भाइ किन तिमीले हात नडुबाउ? पास्टर हो यहाँबाट सेवा सक्ने बित्तिकै गएर चाहिँ एउटा बक्सिङ हान्नुपर्ने छ भनेर हात भनेछ। परिवर्तन त्यो होइन प्रिय, परिवर्तन भित्रबाट आउनुपर्छ। अनि परिवर्तन चाहिँ मैले परिवर्तन हो भन्दा हुने होइन, परिवर्तन कहाँबाट आउनुपर्छ? आफैबाट आउनुपर्छ, भित्रबाट आउनुपर्छ। भित्र भन्नाले चाहिँ भित्र नयाँ नयाँ लुगा लाएर चाहिँ आँखा चम्काउने प्रकारले लिपस्टिक लाएर भनेको होइन, भित्री मन परिवर्तन हुनुपर्छ।
The total cleansing and transformation reveals the holiness. पूर्णै परिवर्तन चाहिँ परमेश्वरको पवित्रता तपाईँको जीवन अनि मेरो जीवनमा झल्किनुपर्छ। हालेलुया। किनभने हामी यहोशूको पुस्तकमा 36 अध्यायको 25 देखि लिएर हेर्दै गयौँ भने यसरी भन्दछ, म तिमीहरू माथि शुद्ध पानी छर्किनेछु। के छ अरे? बाहुनले छर्केछ होइन? के लिएर छर्किन्छ? गहुँतले। मैले चाहिँ गरिनँ है, बाहुन परेर आउने आउँदैन, त्यो बाबाले गरे हो, आउँछ छोरा है। झन् गुरुङले बिहा गरेपछि त मान्छेले पत्याउनै छोडेको बाबाले। यहाँनिर के भनेको छ? शुद्ध पानीले के गरिदिन्छ अरे? छर्किनेछौ र म तिमीहरूलाई शुद्ध पार्नेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि म तिमीहरूलाई सबै मूर्तिहरूदेखि तिमीहरूलाई म शुद्ध बनाउनेछु। हालेलुया।
Hallelujah.
पानीको अर्थ के हो यहाँ? परमेश्वरको आत्माद्वारा तपाईँ म चाहिँ के हुनुपर्छ? शुद्ध हुनुपर्छ। बाहिर रूपमा होइन, मूर्ति पूजाहरूदेखि अरू सबै यथावत कुराहरूदेखि तपाईँमा परिवर्तन नभएको कतिवटा कुराहरू छन् भने पनि त्यो सबै कुराहरू परिवर्तन गरेर परमेश्वरले नयाँ व्यक्ति बनाउन चाहनुहुन्छ तपाईँले मलाई।
Yes.
नयाँ व्यक्ति, न्यू क्रिएसन। मानिसहरूले मलाई देख्दा के भन्छ थाहा छ तपाईँलाई? एक दिन म बाटोमा जाँदै थिएँ अनि उसले मलाई सोध्यो, Can I know from where you are? Yes, of course. I'm from Oregon. I know that you're from Oregon, but originally where are you from? I'm from Bhutan. And what do you do? I serve the Lord. That's why I saw the glory in you. Hallelujah. त्यसै कारणले गर्दा मैले परमेश्वरको महिमा चाहिँ तिम्रो शरीरमा, तिम्रो अनुहारमा देखेँ। अहिले पनि जिरिङ जिरिङ हुन्छ त्यो हुन लाग्यो मलाई है। God sees, puts His glory upon us. उहाँको महिमा तपाईँले मलाई हेरेर, ओहो धन्यवाद मात्र होइन, उनीहरूले स्वर्गमा हुने परमेश्वरको के गर्नुपर्छ? महिमा गर्नुपर्छ। मत्ती 5:16 भन्छ, तिमीहरूको कामहरू यस्तो प्रकारले चम्कियोस् ताकि मानिसहरू जो स्वर्गमा संसारमा छन् तिनीहरूले स्वर्गमा हुने परमेश्वरको के गरून्? महिमा गरेको। 26 हेर्दै जाउँ, मलाई पानी दिनु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। हालेलुया। के गर्नेछु भनेको छ? म तिमीहरूलाई नयाँ हृदय दिनेछु र तिमीहरू भित्र म नयाँ आत्मा हालिदिनेछु। हालेलुया। नयाँ आत्मा हालिदिनेछु, नयाँ हृदय हालिदिनेछु। त्यस पश्चात तिमीहरू जस्ताका तस्तै हुनेछौ। आमेन। ल्याएर बुझेको रहेछ, बदलिनेछौँ हामी, जस्तो तस्तो हुने छैन है त। आमेन होइन। कतिले फेसबुकमा यस्तो लेखेर आउँछ, आमेन लेख्नुहोस्, हाम्रो मान्छेले नबुझिकन आमेन प्रेज the lord लेखिरहेको हुन्छ। प्रियहरू, फेसबुक र के अरे युट्युबदेखि अलिकति होसियार हुनुपर्छ हामी। कतिवटा कुराहरू सिकाउने कुराहरू सिकाइरहेको छ, नसिकाउने कुराहरू पनि सिकाइरहेको हुन्छ। परिवर्तन चाहिँ फेसबुकबाट आउने होइन, परिवर्तन युट्युबबाट आउने होइन, परिवर्तन तपाईँ मेरो जीवनबाट आउनुपर्छ। हालेलुया।
Hallelujah.
मलाई देखेर अरू मानिसहरूले जीवन परिवर्तन गर्न सकेका हुन्न। आज उहाँले तपाईँ मेरो जीवनलाई देखेर परमेश्वरको महिमा गर्न सकेका हुन्। त्यसै कारणले परमेश्वर भन्नुहुन्छ, I want to change your heart, I want to change your heart. शरीर परिवर्तन गर्छु भन्नुभएको छैन उहाँले। शरीर परिवर्तन गर्नुहुन्थ्यो भने प्रभु मलाई अलिक लुते बनाइदिनु भनिहाल्थेँ नि म। तर उहाँले मेरो शरीरलाई होइन, मेरो आत्मालाई, मेरो हृदयलाई परिवर्तन गर्नुहुन्छ। आमेन। हामी कतिचोटि ऐनामा उभिन्छ भन्छ, अघि बहिनीले यहाँ वर्षमा भने प्रभु म जस्तो छु तुच्छ छु, you are not तुच्छ है। अब परमेश्वरले भन्दै हुनुहुन्छ, बहिनीले भन्दै हुनुहुन्छ अब हामी नयाँ भएको छ। हालेलुया। हामी ऐनामा उभिएर भन्छ प्रभु मलाई किन यस्तो बनाउनु भयो, यहाँ लाउँदै गर्नु है। परमेश्वरले भन्नुहुन्छ मैले तिमीहरूलाई मेरो स्वरूप र प्रतिरूपमा सृष्टि गरेको छु। हालेलुया। उहाँकै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको छ उहाँले। हामी नयाँ व्यक्ति बनेको छौँ, परिवर्तन आएको छ तपाईँ मेरो जीवनमा। तिमीहरूबाट डुङ्गाको हृदय निकालेर म, डुङ्गा होइन ढुङ्गा रहेछ, ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। Hallelujah. Then I will sprinkle clean water and you'll be clean. Your filth will be washed away. सबै मैलाहरू धोएर जान्छन्। And I will put my spirit in you, so you will obey my laws and do whatever I command. र तिमीहरूमा हृदय परिवर्तन गर्नेछु। तिमीहरूलाई म के दिनेछु अरे? आत्मा हालिदिनेछु। अनि म तिमीहरूलाई मेरो कमान्ड्सहरू, मेरो आज्ञाहरूलाई मान्नको निम्ति के गर्नेछु? सिकाउनेछु, तयार पार्नेछु, तयार पार्नेछु। प्रियहरू, तपाईँहरू तयारी हुनुहुन्छ? हालेलुया।
हालेलुया।
परिवर्तन गर्नको निम्ति परमेश्वरले भन्नुहुन्छ, फर्गेट the past. पुरानो कुरा के गर? बिर्सिएर गल्तीबाट हामीले के गर्नुपर्छ? अब सिक्नुपर्छ। हामी नेपाली समाजमा चाहिँ गल्तीबाट कहिले पनि सिक्दैनौँ। हामी गल्ती गर्नु, त्यो त गल्तीबाट के गर्नुपर्छ? हामीले सिक्नुपर्छ। विश्वासीहरू सबै पर्फेक्ट हुन्छ? हुँदैन। यदि हामीले मान्छेलाई हेर्न थाल्यौँ भने त सबै के छ? ओहो, माइलो त चर्च पनि जाँदैन, म पनि जान्न भन्ने हुन्छ। माइलो त छैन नि यहाँ।
माइलो
कसले माइलो?
माइलो।
तिमीलाई भनेको होइन फेरि। जति हामी ख्रिस्टमा बढ्दै जान्छौँ त्यति नै हामी कसरी जानुपर्छ, कसरी प्रभुमा बढ्नुपर्छ त्यो कुरा हामी के गर्छौँ? सिक्दै जान्छौँ। अनि हामी चाहिँ कहिले पनि सिकेर सिक्दैनौँ। जहिले पनि हाम्रो निम्ति के गरिएको हुन्छ? सिक्ने बाटोहरू तयार भएको हुन्छ। हालेलुया।
हालेलुया।
म पर्फेक्ट छु भनेर कतिजनाले भन्नु सक्नुहुन्छ यहाँ? सक्नुहुन्छ कसैले? सक्नुहुन्छ?
छैन।
जोएल ओस्टिनले पनि I am perfect भनेर भन्नु सक्दैन। बेनी हिनले भन्नु सक्दैन। म भन्न सक्दिनँ, तपाईँ हामी कोही पनि भन्न सक्दैनौँ, साधारण विश्वासले भन्न सक्दैन। किनभने there is always a chance to learn. जहिले पनि हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ। अनि हामीमा सिक्ने हृदय हुनुपर्छ प्रियहरू। कतिजना अगुवा विश्वासीहरूमा घमण्ड आउँछ जब म पढ्दै जान्छु, म हिँड्दै हिँड्दै जान्छु प्रभुमा, म 25 वर्ष सेवा गरेको भन्दै हिँड्छन्। त उनीहरूले पछाडि फर्केर हेर्दैन, मैले के गल्ती गरेको छु, म त्यहाँबाट सिक्नुपर्छ भनेर। तर हामीहरू, हाम्रो मण्डलीहरू, अरूलाई हामी छोडिदिउँ, हाम्रो मण्डलीहरू पछाडि फर्केर हेरौँ, हामीले गल्ती गरेको कुराहरूबाट हामीले सिक्नुपर्छ। अनि मात्र हाम्रो हृदय परिवर्तन हुन्छ। आमेन।
आमेन।
मान्नुहुन्छ त्यो कुराहरू? कतिजना हुनुहुन्न आज यहाँ? कतिजना भएको छ? हात उठाउनुहोस् त। अघि मैले भन्दै थिएँ, औ 3जना हुनुहुन्न अरे, भरे। अनुशासन र पर्खाइको खाँचो विश्वासीलाई पर्छ है। के पर्छ अरे? अनुशासन र पर्खाइको खाँचो पर्छ विश्वासीहरूलाई। हामी नेपालीहरूको बानी के हुन्छ भने चाहिँ अरूलाई चाहिँ अनुशासन गर्न खोज्छौँ, आफू चाहिँ अनुशासित हुँदैनौँ। ओइ लाइन लाग भन्छ, यता ऊ उभिरहेको हुन्छ, मैले भनेको त्यो हेर्दैनस्, उता लाइन लाग। आफू पनि लाइन लाग्यो भने मेरो पछाडि लाइन लाग्छ त। म यहाँ उभिन्छु, लाइन लाग भन्छु, डिसिप्लिन त्यहाँनिर हुँदैन प्रिय। Discipline starts with the family. Hallelujah. अनुशासन कहाँबाट सुरु हुन्छ?
परिवार, आफैबाट।
आफ्नो परिवारबाट। यदि म अनुशासित छु भने मेरो नानीहरू पनि के हुन्छन्? अनुशासित हुन्छन्। आज परमेश्वर अनुशासित हुनुहुन्छ, तपाईँ अनि म पनि अनुशासित हुनुपर्छ। हालेलुया। अनुशासन चाहिँ विश्वासको जीवनको एउटा सूत्रधार हो। सूत्रधार भने बुझ्नुहुन्छ? ब्याकबोन। पास्टर अगुवाहरूको ब्याकबोन को? दाजुभाइहरूको ब्याकबोन को? ल कसले भन्नुहुन्छ मलाई? आमाहरू नभन्नुहोस् है त, जान्नेहरूले। दाजुभाइ हात उठाउनुहोस् त। उठाउ कि नउठाउ, उठाउ कि नउठाउ भइरहेको छ है। तपाईँहरूको ब्याकबोन को?
बाबा।
श्रीमतीहरू। तपाईँको श्रीमतीले तपाईँको निम्ति प्रार्थना गर्दैन भने तपाईँ के हुन्छ? हँ? हड्डी बिना मान्छे कस्तो हुन्छ? तपाईँ मेरो ब्याकबोन को हुनुहुन्छ? श्रीमतीहरू। तपाईँ मेरो शिर चाहिँ को हुनुहुन्छ त?
परमेश्वर।
हालेलुया।
हाम्रो शिर चाहिँ को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। त्रिएक परमेश्वर चाहिँ को हुनुहुन्छ? हाम्रो शिर हुनुहुन्छ। यहाँ भनेको छ, आज हामी जसरी परिवर्तन भएर अनुशासित हुनु आवश्यक छ, त्यसरी नै हामी अनुशासित हुनु अति नै आवश्यक पर्छ। तपाईँले फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पढ्नुहोस्। फिलिपी
13 र 14।
36, ए सरी,
3को 13।
3को 13 र 14।
भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु।
आमेन।
आमेन।
यो कसले कसलाई लेखेको? पावलले कसको मण्डली लेखेको हो? फिलिपीको मण्डली। उसले यहाँ भन्दैछ, मेरो चाहिँ अब दौड, दौड भनेको बुझ्नुहुन्छ? म्याराथन, रेस। अब मेरो रेस चाहिँ के हो त भन्दाखेरि यहाँनिर भनेका छन्, भाइ हो, मैले सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, अर्थात् म सबै कुरा जानेको छु भनेर म भन्न सक्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरूलाई बिर्सेर अगाडिको कुराहरूतिर जोडसँग के गरिदिइरहेको छु? लम्किरहेको छु। प्रिय, पछाडिको कुराले हेर्नुपर्छ, त्यसबाट सिक्नुपर्छ, तर त्यतैतिर नफर्किएर अब के गर्नुपर्छ? हामीले लम्किनुपर्छ। त्यो पनि कहाँ लम्किने भन्दाखेरि इनामको निम्ति। हालेलुया। तपाईँ मेरो इनाम कहाँ छ? स्वर्गीयमा छ। अब इनाम चाहिँ स्वर्गीयमा छ। अब हामी लम्किनु अति नै आवश्यक पर्छ। परमेश्वरमा पर्खिनु धेरै गाह्रो हुन्छ। कतिजनाले परमेश्वरमा पर्खिनु भएको छ? प्रभु मेरो भाइहरू सबै गइसके अमेरिका 5 वर्ष भनेर बहिनी भर्खर आयो, उसले पर्खिरहनु भएको थियो नि त, होइन? थियो कि थिएन? हामीले 8 वर्षसम्म हामी गयो, मेरो बहिनी पनि आहो, मेरो आहो, उहाँ गएर गाडी किनिसक्यो, घर किनिसक्यो, म कहिले जाने भनेर 8 वर्ष पर्खिरह्यो। पर्खिन गाह्रो पर्छ, पर्छ पर्दैन भन्नुहोस् त? आमाहरू 9 महिनासम्म पर्खिरहन्छ, छोरा निस्किन्छ कि छोरा निस्किन्छ भनेर। यहाँ त सजिलो भयो, छोरा हो कि छोरी पहिले थाहा पाइहाल्नुहुन्छ होइन? तर यहाँनिर भनेको छ प्रियहरू, परमेश्वरमा पर्खिनु चाहिँ अति नै उचित हो, किनभने परमेश्वरको समय चाहिँ जहिले पनि पर्फेक्ट हुन्छ। हालेलुया। उहाँको समय चाहिँ जहिले पनि के हुन्छ? पर्फेक्ट हुन्छ। We can be content and wait for God's timing. हामीलाई परमेश्वरको समय पर्खिन गाह्रो पर्छ, धौधौ पर्छ, पर्खिन सक्दैनौँ, हताश लाग्छ, निराश लाग्छ। हामीले गरेको प्रार्थना हाम्रो प्रार्थनाहरू सुनिँदैन। ओ प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस् भनेर हामी गनगनाउँछौँ। दिनै पछि प्रभुले दिनुहुन्न। एक दुई दिन पछाडि त अल्छी लाग्दै जान्छ हामीलाई, होइन? प्रार्थना गर्नै छोड्छौँ। अनि फेरि कसैको देख्छौँ, प्रभु मलाई दिनुहोस्, मलाई दिनुहोस् प्रभु। पर्खिन चाहिँ गाह्रो पर्छ, पर्छ पर्दैन? पर्खिन गाह्रो हुन्छ प्रियहरू। सबैभन्दा गाह्रो चाहिँ मलाई चाहिँ पर्खिनु, टर्चर लाग्छ मलाई चाहिँ। कसैले 5 बजी आउँछु भनेर 5:30 आयो भने म 5 बजी नै चल्दिन्छु छोडेर। मेरो लागि त पर्खिनु चाहिँ के हो? टर्चर हो। तर परमेश्वरले भन्नुभएको छ उहाँमा पर्खिनु चाहिँ उहाँको उचित समयलाई पर्खिनु। 40, 40, 31। कसैले पाउनु भयो भने पढ्नु सक्नुहुन्छ।
तर परमप्रभुको आशा गर्नेको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैन, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। आमेन।
आमेन। सुन्नुहोस् है, मसँगसँगै भन्नुहोस्, तर परमेश्वर परमप्रभुको रहेछ, परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिमीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। किनभने अब भन्दैछु नभन्नुहोस् पछाडि चाहिँ, किनभने परमप्रभुको आशा गर्नेहरूको बल चाहिँ फेरि नयाँ हुनेछ। Hallelujah. The joy of the Lord is my strength. परमप्रभुको के अरे आनन्द चाहिँ मेरो लागि के हो? जति म परमप्रभुमा आनन्दित हुन्छु त्यति नै मेरो लागि के हो? बल हो। परमप्रभुमा आशा गर्ने चाहिँ हाम्रो सारा जीवन पूर्ण रूपले उहाँमाथि भरोसा राख्नु हो। प्रियहरू, खाँचोको समयमा हाम्रो सहायता र अनुग्रहका स्रोतको रूपमा उहाँलाई हेर्ने कुरा पनि यसमा पर्दछ। प्रभु मलाई यो कुराको खाँचो छ। आजभन्दा 2000 वर्ष अगाडि भन्न खोजेको होइन है त, 2002 को कुरो हो। बुझेन, मैले मात्रै बुझेको छु। 2002 को कुरो, जब म प्रभुमा नयाँ नयाँ थिएँ, विश्वासी थिएँ। मैले प्रभुमा विश्वास गरेर लगभग 4 वर्ष पछाडि, होइन 6 वर्ष पछाडि जब मैले पाहुनालाई बिहे गरेँ, मागेर बिहे गरेँ, भागेर होइन नि फेरि, मागेर बिहे गरेँ। हाम्रो छोरा भयो, ठुलो छोरा उहाँ पछाडि छ। अनि तपाईँ नेप्टे, तपाईँ चाहिँ नाक लामो कसरी भेट भयो भनेर सोध्छ कहिलेकाहीँ छोराले। अनि हामी एउटै स्कुलमा थियौँ, एउटै मैले पढाएको भनेर भन्दाखेरि छक्क पर्छ। 2002मा जब म अवानामा सेवकाई गर्थेँ, प्रभुसँग भन्थेँ, प्रभु 18 किलोमिटर 20 किलोमिटर साइकलमा हिँड्थेँ म। त्यो पनि अब मान्छे होचो होचो त अग्लो साइकल क्या त नभेटेर यसो गर्दै हिँड्थेँ। प्रभु मलाई धेरै भयो, 18 किलोमिटर 20 किलोमिटर, मेरो सामान पनि धेरै भयो। ओभरहेड प्रोजेक्टर, यस्तो प्रोजेक्टर थिएन, यत्रो भारी प्रोजेक्टर म बोकेर म नानीहरूलाई, नानीको शिक्षकहरूलाई ट्रेनिङ दिँदै हिँड्थेँ। अति नै भयो प्रभु, अब चाहिँ भएन है, यो चाहिँ भएन, साह्रै नै भयो, अब चाहिँ मलाई मोटर बाइक चाहियो। शर्ती भएँ प्रभुलाई भने मैले। अनि मैले यसो नि, प्रभु यदि तपाईँको इच्छा छ भने मलाई दिनुहोस्, यदि म तपाईँको योग्य भएको छ भने मलाई दिनुहोस्। 2002 को कहिले भयो, अगस्तको बेलामा प्रभुले मलाई जस्तो मैले मोटरसाइकलमा आएको थिएँ त्यस्तै दिनुभयो। हालेलुया। पर्खिन चाहिँ गाह्रो हुन्छ, पर्खिन चाहिँ गाह्रो हुन्छ। आमाहरूलाई थाहा छ, 9 महिनासम्म बिचराहरू दुःख कष्ट गरेर चाहिँ जब नानी जन्मिन्छ उनीहरू खुसीले आनन्दित हुन्छ। हालेलुया। प्रभुले पनि आज उहाँले दुःख कष्ट पीडा सहेर तपाईँले मेरो निम्ति क्रुसमा चढेर, तपाईँले मेरो निम्ति छालाहरू उहाँको शरीरमा उकिएर उहाँलाई सडकमा लाँदै गर्दा मान्छेहरूले थुकेको कारणले गर्दाखेरि उहाँले आफ्नै क्रुस बोकेर हिँड्दा उहाँको पीडा थियो। त्यो पीडामा उहाँले भन्दै हुन्थ्यो मनमा नै, मेरो द्वारा मेरो नानीहरूले जीवन पाउनेछ। हालेलुया। अनि त्यो नयाँ जीवन हुनेछ। हालेलुया। नयाँ हृदय दिनुहुन्छ, नयाँ परिवर्तित जीवन दिनुहुन्छ। तपाईँ म को को नयाँ हुन चाहन्छ? हात उठाउनुहोस्। शरीरमा नयाँ होइन है त, भरे गएर चाहिँ वालमार्टमा गएर सर्ट किन्ने भने होइन। नयाँ हुनुको अर्थ चाहिँ भित्रबाट नयाँ हुनु। आमेन। आउनुहोस्, हामी खडा हुन्छौँ। मलाई छोटो वर्सिप गर्न मन लाग्यो, 5 मिनट चाहिँ हामी वर्सिप गरौँ, आनन्दित हौँ, प्रभुलाई नयाँ हृदय मागौँ। भाइ मलाई त्यो पिक दिनुहुन्छ। अघि बहिनीले गाएकै कोरस हामी गाउनेछौँ अनि हामी प्रभुसँग, प्रभु मलाई नयाँ हृदय दिनुहोस्। आमेन। हुनसक्छ आजको दिनसम्म तपाईँहरू नयाँ हृदय थिएन होला, नयाँ परिवर्तित जीवन थिएन होला, थोरै कतै चुकेको थियो होला। हामी।